नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले तपाईका लागि मासिक राशिफलमा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कसरी अग्रसरता देखाउने, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, डुब्न सकिन्छ, फस्न सकिन्छ भन्ने कुरा राख्छौँ भने अर्को कुरा राख्छौँ, को व्यक्तिसँग मिलेर यो महिनामा विशेष काम गर्दा हुन्छ, सल्लाह लिँदा हुन्छ, पैसा लिँदा हुन्छ, आशीर्वाद लिँदा हुन्छ भने को व्यक्तिसँग चाहिँ सावधान रहेर अगाडि बढ्ने, यस किसिमका कुराकानी जोड्छौँ भने सँगसँगै यो महिनामा ग्रहले कहाँ बसेर के फल दिँदैछ, के दोष के गुण गर्दैछ, त्यसको उपाय के हो, दोष व्यवस्थापन गर्नका लागि उपाय के हो, यो कुरा बताउनेछौँ। सँगसँगै तपाईँका लागि यो महिनामा कति गते राम्रो, कति गते नराम्रो, कुन गते विशेष राम्रो, कुन गते विशेष नराम्रो, यो महिनामा समग्रतामा तपाईँका लागि कति प्रतिशत समय राम्रो छ र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, नम्बरहरू छान्नुपर्छ भने कति कति अङ्क छान्दा राम्रो हुन्छ, कति अङ्क नछान्दा राम्रो हुन्छ, काहीँ कतै विशेष मान्छेलाई भेट्न जानुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ, प्रेमी प्रेमिका भेट्न जानुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन बारमा लगानी गर्दा राम्रो, कस्तो प्रकृतिको सेयर किन्ने, कुन समयमा किन्ने, अन्य क्षेत्रमा लगानी गर्नुहुन्छ भने कस्तो कस्तो प्रकृतिको लगानी गर्दा तपाईलाई यो महिनामा राम्रो हुन्छ। सँगसँगै समग्रतामा तपाईका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, यी सबै कुराकानी जोड्छौँ। विशेष प्रगति उन्नति गर्नका लागि के जुक्ति प्रयोग गर्ने, विशेष दुर्घटना नहोस् भन्नका लागि के उपाय गर्ने, सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि के विधि गर्दा भाग्य चम्कन्छ अनि तपाईलाई यो महिनामा कुन मन्त्रले ऊर्जावान बनाउँछ भन्ने कुराको लेखाजोखा हामी सबैको राशिफलमा, सधैँको राशिफलमा राख्छौँ। व्याख्यात्मक राशिफल हामी मेष राशिमा बताइसकेका हुन्छौँ। अहिले हामी सिधासिधी ग्रहहरू कुन ग्रह कहाँ बसेर के गुण र के दोष दिँदैछ यो कुरा बताउने प्रयास गर्छौँ शास्त्र प्रमाणसहित। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यसको बारेमा ग्रह गोचरी अवस्थामा ग्रहको फल भनेर बताइएको हुन्छ। सूर्य ग्रह मंसिर महिनाभरि वृश्चिक राशिमा रहन्छन्। यसलाई 8 को अङ्क भनेर ज्योतिषशास्त्रले सङ्केत गरेको छ र यसलाई मङ्गलको घर भन्ने गरिन्छ। र यो तपाईँ धनु राशिका लागि चाहिँ यो मंसिर महिना सूर्यले द्रव्य नाश पीडा भन्दैछ। द्रव्य नाश पनि हुन्छ, पीडा पनि हुन्छ। अब यहाँ सूर्यका दुई चारवटा कुराकानी हुन्छन्। एउटा कारकत्वका आधारमा, अर्को अवस्थितिका आधारमा, अर्को दृष्टिका आधारमा, अर्को स्वामित्वका आधारमा नकारात्मक अवस्था बनाउन सक्छन् यो सूर्य ग्रहले तपाईलाई। अब कारकत्वका आधारमा हेर्ने हो भने तपाईलाई बुवासँगको सम्बन्ध नकारात्मक अवस्था बनाउन सक्छ, पत्याउन सक्नुहुन्न उहाँले तपाईलाई। तपाईँ ए केटोले केटीले छोराले छोरीले उडन्ते कुरा गर्छन्, खोइ म त कुरै बुझ्दिनँ भन्नुहुन्छ। यो एउटा मूल समस्या हुन्छ। बुवासँग आफूले जोगिएर सावधानीपूर्वक भएको भएको मात्रै बताउने, तपाईँले जे जे बन्छ नि, राम्रो हुन्छ नि त्यो बताउने, त्यो सुनाउने, ताकि बुवा ए भएछ भन्ने लाग्छ। सुरुमै तपाईँ सुनाउन थाल्नुभयो भने ए यो हुँदैन, बन्दैन, म भनिरहेको छु भनेर पहिल्यैदेखि तपाईँलाई नकारात्मक अवस्था बनाउन सक्छ। त्यस्तो किसिमको तरङ्ग आउन सक्छ बुवाबाट एउटा कुरा। अर्को कुरा रहन्छ आभा शक्ति औरा शक्ति। कारक तत्त्वका आधारमा हेर्ने हो भने तपाईँलाई आभा शक्ति कमजोर भएर मान्छेले पत्याउँदैन, म त के के नगर्छु भन्ने लाग्छ होला, तर अर्काले पत्याउँदैन, के गर्ने, ठिक छैन, त्यो मान्छेले त्यो काम गर्न सक्ला जस्तो मलाई लाग्दैन, उसलाई लाग्दैन त के गर्ने, मलाई विश्वास गर भन्ने कुरा तपाईँ हाम्रो आफ्नो हो, तर संसारले विश्वास गर्ने कि नगर्ने उसको कुरा हो। त्यसो भएका कारणले गर्दा यो दुईटा कुरालाई जगाउनका लागि तपाईँले सूर्य ग्रहको बढीभन्दा बढी प्रयोग गर्नका लागि बिहान जति सक्दो चाँडो उठ्ने, उदाउँदै गरेको सूर्यमा सूर्य नमस्कार जस्तो अथवा गणेश सूर्य नमः जस्तो मन्त्रहरू पढ्ने राम्रो हुन्छ। यो कोठा पनि विदेश भन्ने कोठा हो। सूर्य ग्रहको कारक काम पनि विदेश यात्रा, भन्ने हुन्छ। जागिर, सरकारी जागिरमा नकारात्मक अवस्था बनाउँछ कि भन्ने सङ्केत गर्दछ। आगो बालेर गर्ने कामहरूमा नकारात्मक अवस्था बनाउँछ कि भन्ने सङ्केत गर्दैछ। यो सबै कुराबाट जोगिनका लागि रातो फुल बोट बिरुवा हुर्काउने बढाउने त्यसले राम्रो गर्छ। द्रव्य नाश पीडा भन्ने कुरा हुनबाट जोगाउँछ। यो सूर्य ग्रहको कुराकानी भयो। अर्को कुराकानी रहन्छ मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ यो महिनामा कर्कट राशिमा रहने भएका कारणले गर्दा यहाँनिर भयम पाप वृद्धि भन्दैछ। डर हुन्छ अरे, पाप कर्म बढाउनलाई सहयोग गर्छ। ब्याङ्क लुटौँ कि क्या हो जस्तो लाग्ला, अथवा अन्य कुनै पाप कर्म गरौँ गरौँ जस्तो लाग्ला। यसो भएका कारणले गर्दा यो मङ्गलबाट जोगिनका लागि तपाईँले मङ्गलबारको दिनमा हनुमान मन्दिर, गणेश मन्दिर जानुभयो भने राम्रो। मङ्गलको मन्त्र पढ्नुभयो, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र पढ्नुभयो राम्रो। रातो फुल बोट बिरुवा हुर्काउनु भयो भने योबाट आउने नकारात्मक दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। मङ्गल ग्रहको कारकत्वका आधारमा दाजुभाइ दिदीबहिनीले तपाईँलाई राम्रो मान्दैनन् अथवा दाजुभाइ दिदीबहिनीको सहयोग कालान्तरमा नकारात्मक हुन जान्छ। त्यसो भएका कारणले गर्दा उनीहरूसँग सहयोग परामर्श केही लिनुभन्दा जोगिएर काम गर्नु बढी मात्रामा राम्रो हुन्छ मङ्गल ग्रहको दोषबाट बच्नका लागि। यो कुराकानी भयो भने बुध ग्रह रहन्छन् फेरि व्यय भन्ने कोठामा। व्यय भन्ने कोठामा बसेर के भन्छन् भने शोक धननाश भन्दैछन्। शोक हुन्छ अरे अनि धन नाश हुने सम्भावना अधिक मात्रामा देखाएको छ। यसो हुँदा के हुन्छ भने बोल्दा विचार गर्नु। बुध ग्रहले नकारात्मक बनाउँदाखेरि वाणी क्षुद्र निस्किन सक्छ, मान्छेले मन नपराउन सक्छन्, कस्तो छुचो बोल्यो मलाई कस्तो चित्त दुखायो हुन्छ नि। यस्ता किसिमका कुराहरू तपाईँबाट, तपाईँका बोलीबाट अरू मान्छेले चित्त दुखाउन सक्छन्। यो कुरा विचार गर्नुहोला। शोक हुन सक्छ, धन नाश हुन सक्छ भन्दैछ। यसको दोषबाट बच्नका लागि हरियो परियो फैलाउने कोसिस गर्ने, दुबो हुन्छ नि, कुनै पनि हरियो परियो बोट बिरुवाहरू फैलाउने कोसिस गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अनि बुधको मन्त्र ओम बुम बुधाय नमः भन्ने मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। फुपूलाई खुसी बनाउने कोसिस गर्ने, गिफ्ट गर्ने कि नमस्कार भन्ने कि आशीर्वाद माग्ने कि, त्यति गर्नुभयो भने बुध ग्रहको दोषबाट बच्न सफल हुनुहुनेछ। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर पनि तपाईँका लागि राम्रो बताएका छन्। अब शुक्र ग्रहका चारवटा प्रमुख प्रमुख कर्महरू हुन्छन्। एउटा अवस्थितिका आधारमा जहाँ जहाँ बस्छन् शुक्र ग्रह त्यहाँ त्यहाँ राम्रो बनाइहाल्छन्। अर्को दृष्टिका आधारमा शुक्र ग्रहले गर्ने दृष्टि हुन्छ नि, शुक्र ग्रहको दृष्टि परेको ठाउँमा राम्रो गर्छन् होइन। अनि अर्को हुन्छ शुक्र ग्रहको स्वामित्वका दृष्टिकोणले स्वामित्व ग्रहण भएको ठाउँमा राम्रो गर्छन्। पहिलो कुराकानी गर्छौँ शुक्र ग्रहको कारकत्वका आधारमा। कारक भन्नाले शुक्र ग्रहको आफ्नो कामको कार्यक्षेत्रको मूल कर्म के हो भन्ने कुरा बुझ्नुपर्छ। यहाँनिर विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको अनि सँगसँगै खेलकुद, गीत सङ्गीत, वाद्यवादनसँग जोडिएका यावत कर्महरूमा शुक्र ग्रहले विशेष राम्रो बनाउँछन्। सुखम शत्रुनाश भन्दैछन्। यो कुरा रहेका कारणले गर्दा तपाईँका लागि यी सबै कुराहरूमा, गीत सङ्गीतमा, वाद्यवादनमा, खेलकुदमा तपाईँले नयाँ फड्को मार्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा फेरि यो कोठामा बसेका कारणले गर्दा यो सबै कोठाका सबै कुराहरूमा राम्रो बन्छ। शक्ति बढेको महसुस हुन्छ तपाईँलाई, आफ्नो शक्ति हुन्छ नि बढेको महसुस हुन्छ, गर्व लाग्छ शरीरमा, म अग्लो छु, होचो छु, गोरो छु, कालो छु, जे छु यसैबाट म बनाउँछु भनेर लाग्छ। निन्द्रा राम्रो पर्न सक्छ। चारित्रिक रूपमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेले। मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। श्रृङ्गारमा रुचि जाग्छ, दारी काट्नु पर्यो, कपाल काट्नु पर्यो, लिपस्टिक लाउनु पर्यो अथवा नङ पालिस लाउनु पर्यो, के गरौँ राम्री हुनु पर्यो भन्ने मान्छेले यस्तो अलिक भद्दा खालको मेकअप राम्रो मान्दैन होला, यति अलिकति एउटा सामान्य तरिकाको सिम्पल खालको श्रृङ्गार गर्नु पर्यो भन्ने श्रृङ्गारमा रुचि जाग्छ अरे है। अनि सँगसँगै अनुहारमा पनि तपाईँलाई केही चमक ल्याउन मन लाग्छ अरे, यसले एक किसिमको चमक ल्याउन मन लाग्छ शुक्र ग्रहका कारणले गर्दा होइन। अनि सँगसँगै बलवत्ता, बल बढेको महसुस हुन्छ आफूलाई, जाँगर चढेको महसुस हुन्छ आफूलाई, शरीरमा पनि तन्दुरुस्तको महसुस हुन्छ आफूलाई। महसुस हुने एउटा कुराकानी हो, शरीर स्वस्थ छ कि छैन अर्को कुराकानी हो होइन। यहाँनिर दुईटा कुराकानी रहन्छ यहाँनिर होइन। अवसर आयो भन्दैमा हुँदैन, कहिलेकाहीँ शरीरले पनि साथ दिनु पर्यो। परीक्षा दिने अवसर त धेरैवटा आउँछन्, तर हन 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 टाउको दुख्यो भने के गर्ने? त्यसो भएका कारणले गर्दा अवसरले पनि साथ दिन्छ, शरीरले पनि साथ दिन्छ भन्ने कुराकानी राख्यो भने अर्को कुराकानी रहन्छ 17 गतेदेखि शुक्र ग्रह सरेर सुखम धन प्राप्ति अरे, शत्रुको नाश गरौँ 16 गतेसम्म, 17 गतेदेखि सुख र धन प्राप्ति हुन्छ भनेर बतायो।
अब यसरी यहाँ सरेर बताइसकेपछि कुरा के हुन्छ, शुक्र ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने श्रीमान श्रीमती प्रेमी प्रेमिकाको काम हो शुक्रको। शुक्रकीट, शुक्राणु, शुक्र वीर्य हुन्छ नि, यसको प्रयोग हो शुक्रको। गर्भ राख्ने कुराहरूसँग जोडेर शुक्रको काम हो। यी सबै कुरामा सुख हुन्छ, धन प्राप्ति हुन्छ, सुख हुन्छ, शत्रुनाश हुन्छ, यसरी बताएको छ भने अर्को कुरा रहन्छ दलाली कर्म हुन्छ। तपाईँ कुनै कुनै दलाली कर्म गर्दै हुनुहुन्छ भने तपाईँको राम्रो हुन्छ। जग्गा बेचाउनु पर्नेछ, घर किनाउनु पर्नेछ, गाडी किनबेच गर्नुपर्नेछ, इन्सुरेन्समा कसैको तपाईँलाई इन्सुरेन्स गराउनु पर्नेछ, महिनै पछि वर्षै पछि तपाईँलाई आइरहने एउटा बाटो बन्छ भने तपाईँको दलाली कर्म योपालि बन्छ अरे है। यो चाहिँ एजेन्ट बेस भनौँ, यसलाई अलि राम्रो भाषा भन्छन् होइन। दलाल भन्दाखेरि अलिकति कमजोर कमजोर कस्तो कस्तो सुनिन्छ, तर एजेन्ट भनौँ भने ए राम्रो हो नि जस्तो लाग्छ। कर्म दलाली कर्म नै हो। स्वार्थ सिद्धिका लागि कुनै मान्छेलाई भेट्दा राम्रो हुन्छ कि जस्तो लाग्छ भने मेयरलाई भेट्नु पर्यो, वडाध्यक्षलाई भेट्नु पर्यो, होइन मन्त्रीलाई भेट्नु पर्यो, होइन प्रधानमन्त्रीलाई भेट्नु पर्यो, अथवा ती कार्यालयको प्रमुखलाई भेट्नु पर्यो, केही हुन्छ जस्तो लाग्छ। र स्वार्थ सिद्धि, तपाईँको स्वार्थ सिद्धि गर्नका लागि कसैलाई भेट्नुभयो भने त्यो प्राप्त हुन्छ भन्छ यहाँ बसेको शुक्रले। र वाणीमा शुक्रले एक किसिमको राम्रो बनाउँछ, तर अघि बुधले नराम्रो भन्दै थियो। अब यहाँनिर बुझ्नुपर्ने कुरा, शुक्रबार पारेर गर्नुभयो भने, सोमबार पारेर गर्नुभयो भने बुधको दोष रहँदैन, शुक्रको गुण आउँछ। यहाँनिर कुराकानी आउँछ, शरीरमा अनुहारमा चमकता आउँछ, अरू मान्छेले पत्याउँछन् भन्ने कुराकानी गरेको छ नि। बुधले र सूर्यले नराम्रो भनेपछि बुधबार र आइतबार नराम्रो भए पनि शुक्रबार त राम्रो हुने रहेछ, सोमबार त राम्रो हुने रहेछ, त्यसले भनेको दोष रहँदैन यहाँनिर। यो यसरी पनि बुझ्न सक्नुहुन्छ। चल अचल सम्पत्तिको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, किन्न, बेच्न, साट्न, फेर्न अथवा अंशबन्डा गर्न सक्नुहुन्छ भने सङ्ग्रह गर्न सक्नुहुन्छ। तपाईँले पुराना पुराना केही चिजहरू सङ्ग्रह गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा तपाईँले खोज्नुभयो भने हनुमानै पैसा, रुद्राक्ष, जीमाला होला नि, बुद्ध चित्त, यस्तो यस्तो विशेष विशेष चिज एन्टिक सामग्रीहरू, पुराना पुराना सामग्रीहरू तपाईँले किन्न खोज्दै हुनुहुन्छ भने यिनले पनि राम्रो गर्छन् भने आँखामा दाँतमा केही समस्या हुँदैछ तिनको उपचार गर्नुपर्ने छ भने तपाईँले यो महिनामा चेकअप गर्नुभयो, उपचार गर्नुभयो भने उपचार छिटै लाग्छ। ग्रह अनुकूल भएपछि नानुकूलम त भइसजम भन्छ, ग्रह अनुकूल भएनन् भने उपचार लाग्दैन, दबाई कता गयो कता गयो खोइ, यो दबाईले सबैलाई हुन्थ्यो तपाईँलाई किन भएन भन्नुहुन्छ डाक्टर साहबहरू होइन। तर अहिले तपाईँको यो दुईटा चिज चाहिँ राम्रो हुन्छ। आहारमा र स्वभावमा तपाईँले परिवर्तन गर्न चाहँदै हुनुहुन्छ भने यो महिना गरेको यो आहार र स्वभावको परिवर्तनको लागि काम बन्छ भन्नाले चुरोट खाएको खाइ गर्नुहुन्छ, खैनी खाएको खाइ गर्नुहुन्छ, गाँजा ताने तानै गर्नुहुन्छ वा रौसी खाएको खाइ गर्नुहुन्छ, घर परिवारलाई तनाव भयो, कसरी यो रक्सी छुटाउने होला भन्ने भयो, के भयो भने यो महिनामा तपाईँले त्यो आहार स्वभाव परिवर्तन गर्नका लागि हे भगवान मलाई यस्तो मन नलागोस्, यसले मलाई साह्रै सको, परिवारमा सको, पैसा सको, सम्बन्ध सको, के सको, आफूलाई पहिला लाग्नु पर्यो। मेरो समस्या यो हो भन्ने कुरा आफूलाई समस्या थाहा भएन भने त हुँदैन, अर्काले मात्रै समस्या थाहा पाइदिएर हुँदैन। आफैले पनि त यदि तपाईँले नदीमा किनारमा दोभानमा गएर पानी समातेर मलाई यो मन नलागोस् अबदेखि, यो मलाई सक्ने चिज हो यो होइन, वेश्यावृत्ति गमनम, परपुरुष परस्त्री गमनम छ, केही छ, स्वभावमा आचरणमा खानपानमा दोष छ भने छोड्नका लागि सम्झिनुभयो भगवान्लाई र छोड्नुभयो भने, पानी छोड्नुभयो भने छोडौँ छोडौँ लाग्छ। वा तपाईँको धनु राशिको कोही मान्छे हुनुहुन्छ, रौसी खाएको खाइ गर्नुहुन्छ, घर परिवारमा झगडा झगडा दिमाग खराब भएको छ भने उहाँका लागि हे भगवान् उहाँले छोड्नुहोस् भनेर यो महिनामा तपाईँले केही अनुष्ठानहरू गराउनु भयो भने त्यो छोड्न सक्नमा ग्रहले सहयोग गरिरहेको हुन्छ, छोडौँ कि छोडौँ कि जस्तो लागिरहेको हुन्छ, ठ्याक्कै दोहोरो काम बन्छ। यो अर्को कुरा भयो। अर्को कुरा रहन्छ दृष्टिका आधारमा। शुक्र ग्रह यहाँ बसेर सातौँ दृष्टि गर्छन्, शुक्रको दृष्टि पर्छ। यहाँ दृष्टि भइसकेपछि विवाहसँग जोडिएर कामहरू राम्रा बन्छन्। फँसेको धन उठाउन तपाईँले केही प्रयत्न गर्न सक्नुहुन्छ। प्रेम वा दाम्पत्य जीवनमा प्रवेश गर्नका लागि केही प्रयास गर्न सक्नुहुन्छ, प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, गुप्त रोगको उपचार गर्न सक्नुहुन्छ, यौनिक रोगको उपचार गर्न सक्नुहुन्छ। शुक्रको दृष्टि परेका कारणले गर्दा राम्रो हुन्छ। अर्को किसिमको कुराकानी रहेको छ, शुक्रको स्वामित्व रहेको छ यो षष्ठ कोठामा। शुक्रको स्वामित्व रहेपछि शुक्र ग्रह सरेर स्थान परिवर्तन गरेर राम्रो भएका कारणले गर्दा तपाईँलाई आश्चर्यचकित पर्ने गरी फँसेको डुबेको पैसा छट्ट आउन सक्छ। ओहो कसरी आयो, पहिला त दिन्न जस्तो लागेको थियो, दियो त दियो, सक्यो। अलिकति मात्रै फँसेको पैसालाई उठाउने प्रयास गर्नुभयो भने तपाईँलाई यो पालि राम्रो हुन्छ भने शत्रुहरूको चलखेल खासै रहँदैन। अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने शुक्रले शत्रुनाश पनि भनेको छ, शुक्रको आफ्नै स्वामित्व ग्रहण भएको क्षेत्र पनि हो होइन। कुनै मेयर, कुनै मन्त्री एक किसिमको सोच राखेर जान्छन्, होइन? म यो क्षेत्रमा चाहिँ काम गर्छु, सुकुम्बासी व्यवस्थापनमा काम गर्छु, सडक विस्तारमा काम गर्छु, यो चाहिँ एउटा आदर्श हो भन्ने लाग्ला, होइन? परोपकारिक संस्थाहरूलाई खुब ध्यान दिन्छु अथवा वृद्ध पाका महिला बुढापाकाहरूलाई ध्यान दिन्छु। एउटा कुनै सोच हुन्छ नि एउटा मान्छेको अभियान एउटा दिमागमा, त्यो मान्छे प्रमुख भयो भने उसको क्षेत्रको काम त मजाले गर्छ नि। त्यस्तै शुक्रको आफ्नो क्षेत्र पनि हो र त्यसको स्वामित्व ग्रहण पनि गरेको छ र त्यही शुक्र शत्रुनाश भनेर त्यही कामका लागि नियुक्ति भए जस्तो त्यही कामका लागि नियुक्ति भएको छ, विशेष कामका लागि। त्यसो भएका कारणले गर्दा शत्रुको बाधाबाट व्यवस्थापन हुनका लागि तपाईँले योपालि मुद्दा हाल्नुपर्छ भने, कटघरामा लानुपर्छ भने लगाइहाल्नु, वा मुद्दा पहिलादेखि छ ठेगान लगाउनका लागि पेशी राख्ने, निर्णय गराउनुपर्छ भने यही महिनामा गराइहाल्नु। र मुद्दा विजयका लागि पनि एउटा कुराकानी हुन्छ भने अर्को जेलबाट छुटकारा पाउनुपर्नेछ भने बन्दी मोचन स्तोत्र नाम गरेको एउटा स्तोत्र हुन्छ, त्यो स्तोत्र पाठ गराउन सक्नुहुन्छ। फँसेको धन छ त्यसलाई उकास्नका लागि ऋणमोचन गर्न सक्नुहुन्छ। तपाईँले ऋण तिर्न सक्नुभएको छैन, ऋणमोचनले तिराउन सक्छ, वा तपाईँबाट कसैले ऋण लगेको उसले तिर्न सकेको छैन, तिरेको छैन, त्यहाँबाट पनि ऋणमोचन नाम गरेको स्तोत्र पाठ गराउन सक्नुहुन्छ। यो क्या हो कसो हो, अप्ठ्यारो भयो बुझिएन भने हामीलाई भन्नुहोला वाट्सएपमा। यस किसिमका पूजा पाठहरू हामी गराउँछौँ। तपाईँ बसेकै ठाउँमा तपाईँले त्यहाँबाट मन्त्र सुन्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने अहिले तपाईँले पेशीहरू राख्ने, मुद्दा राख्ने यस्ता यस्ता कामहरू गर्न सक्नुहुन्छ। र सँगसँगै यो कामको बढोत्तरीका लागि तपाईँले पानीमा हुर्कने जन्तु जनावरलाई केही न केही खानेकुरा खान दिनुभयो भने त्यसको आशीर्वादले पनि तपाईँको यी कामहरू फ्याट फ्याटी बन्छन्। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। र स्वामित्व ग्रहणका दृष्टिकोणले यहाँनिर हेर्नुपर्छ। अर्को कुरा, शुक्रको स्वामित्व ग्रहण यहाँनिरबाट पनि रहन्छ। यो महिनामा यो कोठाको स्वामित्व ग्रहण शुक्र ग्रहले गर्छ। यो सबै कोठाका यी सबै कुराहरूमा राम्रो बनाउँछ। आय आर्जन बढ्ने, बुहारी ज्वाइँसँग राम्रो हुने, उपहार आउन सक्ने, मित्रको सुख प्राप्त हुने, माउलीको रोग निको हुने, मेसिनरी सामानहरूको प्रयोग गरेर के के काम गर्न सकिने, सहज भाग्य भनेको दाजुभाइ दिदीबहिनीको भाग्य चम्किने, ओहो विवाह भएको थिएन विवाह हुने भयो, ओहो गर्भ रहेको थिएन गर्भ रहने भयो, भिसा लागेको थिएन भिसा लाग्यो मेरो भाइको दाजुको दिदीको बहिनीको, हुन्छ नि। सहज दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ। केही न केही प्रयास गर्नुभयो भने राम्रो छ। तपाईँका दाजुभाइ दिदीबहिनीको उनीहरूकै भाग्य चम्काउनका लागि, आफ्ना सहयोगका लागि होइन। अघि हामीले सुरुमा भनेको थियौँ, मङ्गल ग्रह नकारात्मक भइसकेपछि तपाईँलाई तपाईँका दाजुभाइ दिदीबहिनीले सहयोग गर्दैनन्, तर तपाईँबाट यदि दाजुभाइ दिदीबहिनीले सहयोग पाए भने तिनीहरूको भाग्य चम्कन्छ। यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो बनाएको छ। मेलमिलाप गर्नुपर्नेछ। वर्षौँदेखि मुद्दा लागेको छ, करोडौँ करोडको लाखौँ लाखको दिमाग खराब भइरहेको छ भने अहिले मेलमिलाप गर्नुभयो भने तपाईँ 90% कममा हुन्छ। पहिला करोडमा नमानेको अहिले 10 लाखमा मानिदिन्छ, पहिला 10 करोडमा नमानेको अहिले 1 करोडमा मानिदिन्छ। यस्तो हुन्छ अहिले मेलमिलापको कुरा। तपाईँले प्रयास गर्नुहोला माध्यमबाट। अब यसका लागि पनि राम्रो होस् हे भगवान् भनेर पुकार गर्न सकिन्छ, होइन? नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी भनेर पूजा गर्ने, मन्त्र सुन्ने, मन्त्र पढ्ने, त्यसले उसको मन कसो कसो बहेलाउँछ वा मोहिनी लाग्छ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ। केही चिज बेच्नुपर्छ, जग्गा जमिन गाडी घोडा बेच्नुपर्नेछ भने पनि तपाईँले प्रयास गर्न सक्नुहुन्छ। भगवान्लाई सम्झिन सक्नुहुन्छ, हे भगवान् राम्रो होस् भनेर भन्न सक्नुहुन्छ। कानमा र काँधमा समस्या छ भने त्यसको उपचारका लागि तपाईँले केही प्रयास गर्नुभयो भने यो महिनामा त्यो उपचार पनि बन्छ। यो कुराकानी रहेको छ। हामीले यो ढङ्गमा नै राशिफल अहिले प्रस्तुत गरे जसरी नै तपाईँको चिना कुण्डली हेर्छौँ। कुन कोठाबाट कहाँबाट के विषय हेर्ने र त्यसको दोष छ भने त्यसको उपाय के हो। उपाय बेगरको समस्या हुँदै हुँदैन ज्योतिषशास्त्रमा। त्यसो भएका कारणले हरेक समस्याको उपाय हामी खोज्ने प्रयास गर्छौँ। एक समस्या 10 उपाय, हामी 10वटा उपाय बताइदिन्छौँ। तपाईँले कुन लाग्छ मन लाग्छ त्यही गर्ने। मन्त्र, पूजा पाठ, दान दक्षिणा, व्रत, कति हो कति यी कुराकानी रहेका छन्। तपाईँका लागि यो महिनामा राम्रा गतिहरू जोड्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखिसकेका छौँ। यसको कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, क्या हो कसो हो भन्ने कुरा तपाईँले मेष राशिमा हेर्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्छौँ। राम्रा गतिहरूमध्येमा 1, 3, 4, 5, 11, 12, 13, 14, 18, 19 र राम्रा गतिमा 20, 21, 22, 24, 29। राम्रा मध्येमा विशेष राम्रो 14, 21, 22, 29 यी गते हुन् भने नराम्रा गतेहरू 6, 9, 10, 16, 17, 27 र नराम्रा मध्येमा विशेष नराम्रा चाहिँ 9 र 16 गते चाहिँ विशेष नै सावधान रहनुहोला। यो दिनमा घाउ, चोटपटक, दुर्घटना, ठुलो अपमानित हुनुपर्ने अवस्था रहन सक्छ। 75% साथीहरू तपाईँका लागि यो महिनामा राम्रो समय छ वा तपाईँ धनु राशिका साथीले 75% साथीले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको के के मिल्दैन, ग्रह दशाले साह्रै ठुलो दशा, खराब दशा आएको छ भने मिल्दैन, अरू सामान्यतया राम्रै आउँछ। र राम्रो अङ्क तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, चिट्ठा काट्नुहुन्छ, क्युमा बस्नुपर्छ भने राम्रो अङ्क 2, 3 र 7 यी अङ्क राम्रा अङ्क हुन् भने नराम्रा अङ्क रहन्छन् 1, 3 र 4, यी अङ्क नराम्रा अङ्क हुन्। राम्रो रङ सेतो रङ र कालो रङ, नराम्रो रङ रातो रङ र हरियो रङ। तपाईँले यो रङको प्रयोग कम गर्नुहोला कपडाहरू प्रयोग गर्दाखेरि। र तपाईँले लगानी गर्नुपर्छ भने शुक्रबार र शनिबार पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो, आइतबार र बुधबार बढी मात्रामा नराम्रो, हैन? अनि सोमबार चाहिँ ठिकै ठिकै राम्रो। अब यो सेयर बजारमा हुन्छ, जग्गा जमिन किन्दा हुन्छ, यो कुरा छ। अब नेपालमा शुक्रबार पनि शनिबार पनि सेयर बजारमा लगानी गर्न पाइँदैन। त्यसो हुँदा तपाईँले सोमबारको दिनमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। विदेशमा रहने साथीहरूले शुक्रबार र शनिबारको दिनमा सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। शुक्रबारको दिनमा सेयर किन्नुहुन्छ भने विलासितासँग जोडिएका, शनिबारको दिनमा सेयर किन्नुहुन्छ भने धातुका उत्पादन गर्ने कार कम्पनीहरू, ब्याट्री कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। र यो महिनामा तपाईँ धनु राशिका साथीका लागि स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने आँखामा समस्या आउँछ, तर आँखाको उपचारमा तपाईँले लाग्नुभयो भने त्यसले फेरि बढी मात्रामा राम्रो कुरा देखाउँदैछ। यो शुक्र ग्रहको अवस्थितिले गर्दा त्यसो बताएको छ भने सँगसँगै आँखाकै उपचारका लागि तपाईँले बिहान बिहान आफै थुक लगाउने, काम र आरामलाई व्यवस्थापन गर्ने, निन्द्राको व्यवस्थापन गर्ने गर्नुभयो भने धेरै मात्रामा राम्रो हुन्छ। र सँगसँगै कामदारसँग पनि राम्रो सम्बन्ध हुन्छ यसपालि। प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग पनि राम्रो सम्बन्ध हुन्छ यसपालि। उहाँहरूसँगबाट फाइदा लिन सक्नुपर्छ तपाईँले। र सँगसँगै दाम्पत्य जीवन प्रेम प्रसङ्गमा एक किसिमको समझदारी हुन्छ। ल हामी यसो गरौँ भनेर एउटा किसिमको समझदारी हुन्छ। बिग्रिएको छ भने सपार्ने समझदारी, सप्रिएको छ भने सन्तान जन्माउने, घर बनाउने, गाडी किन्ने समझदारी, प्रेम प्रसङ्गमा हुनुहुन्न भने प्रेम प्रसङ्ग स्थापित हुने समझदारी, वा प्रेम प्रसङ्ग बिग्रिएको छ अबदेखि हामी नझगडा नगर्ने भनेर एउटा समझदारी आउँछ। यो राम्रो, धेरै राम्रो अर्थमा प्रेम प्रसङ्ग राम्रो छ भनेको छ। र यात्रा गर्ने क्रममा योजना धेरै हुन्छन्, काम कम हुन्छ। लामो यात्रामा जानु पर्यो, वैदेशिक यात्रामा जानु पर्यो भने हनुमान चालिसा मन्त्रहरू पढ्दै पढ्दै जानुभयो भने राम्रो हुन्छ, सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। र सावधान रहनुपर्ने कुरामा चाहिँ अपरिचित मान्छेले तपाईँलाई चुर्लुम्म फसाउन सक्छ, सावधान रहनुहोला। नबोल्ने व्रत बस्ने, अघि पनि हामीले भनेका थियौँ, बुध ग्रहको नकारात्मक अवस्थाले गर्दा तपाईँलाई फसाउन सक्छ भनेर। र यो महिनामा भाग्य चम्काउनका लागि दो हद खाने गर्नुहोला। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने, यो तपाईँले हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राशिफल हेर्दाखेरि त्यहाँ देख्नुहुन्छ दो हद। र यो महिनामा शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँका लागि धेरैभन्दा धेरै राम्रा कुराहरू सुन्न सक्नुहुन्छ, सुन्न पाउनुहुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कस्तो लाग्छ तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पाऊँ। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। कहिलेकाहीँ कमेन्ट लेख्नुहुन्छ, अर्को धन्यवाद। र सँगसँगै हाम्रा कुराहरू कहिलेकाहीँ सेयर पनि गर्नुहुन्छ, विशेष धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।